तपाईँलाई यो हाम्रो कानुनप्रति कतिको विश्वास छ?
अहिले त मलाई एउटा विश्वास नै छ। मलाई छिटो न्याय दिएको भए सरकारले म आफ्नो स्वास्थ्यको पनि केयर गर्थेँ। अहिले अब स्वास्थ्यमा धेरै समस्या छ। विश्वास नै छ मलाई न्याय दिन्छ होला भन्ने।
आजको दिनसम्म तपाईँले न्याय पाउनु भएको छ कि छैन तपाईँको विचारमा?
छैन, मैले चाहिँ अब अहिले 20% न्याय पाएको महसुस गरेको छु भनेर मैले बार बार सबै मिडियातिर भनिसकेको छु। 20% चाहिँ मैले न्याय पाएको महसुस गरेको छु। मलाई फुल्ली न्याय चाहिन्छ। मैले यहाँ सबै अब राखेका मेरा यति माग पुरा भयो भने मैले मेरो यो एउटा म मृत्युसँग लडिरहेको यो सडक छ नि, त्यो सडक छोड्नेछु। मेरो लागि अहिले कोही थिएन, तर मेरो साथमा यो सडक थियो। अहिले
तपाईँ त न्यायको लागि त आमरण अनसनमा पनि बस्नुभएको थियो। तपाईँ आफ्नो ज्यानलाई चाहिँ हातमा राखेर यसरी आमरण अनसन बस्नुको कारण के थियो भनिदिनुहोस् न।
यस्तो ऊ अब त्यसरीकन फरार थियो, प्रहरीले फरार गरेको थियो, त्यही भएर चाहिँ म आमरण अनसन बस्नसम्म बाध्य भएँ। अनि बाध्य भएँ, त्यही भएर अब के गर्नु, यस्तै यो मान्छेको दिन कति बेला के हुन्छ। तर म चाहिँ बाँचेको हो।
हो,
अहिले मरेको भए मेरो फ्यामिली आएर, मेरो दाइ भाइ आएर, मेरो भाउजू आएर, मेरो बुहारी आएर, मेरो बहिनी ज्वाइँ आएर यो ठाउँमा बसेर यसरीकन मेरो न्यायको आवाज उठाइदिँदैन थियो होला। तर म बाँचेँ, म छु, म मेरो न्यायको लागि यहाँ वर्षौँसम्म बस्नु परे पनि बस्नेछु र मेरो न्यायको लागि आवाज उठाउनेछु। अहिले मेरो साथमा धेरै हुनुहुन्छ, तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ, एउटा सरकार छ, सबैको मैले आश भरोसा गरेको छु। मलाई बस न्याय चाहियो, मलाई न्याय दिनुहोस् भनेको छु, त्यही हो।
तपाईँ आमरण अनसनमा बस्दा त तपाईँको स्वास्थ्य त धेरै नाजुक भएको अवस्था देखियो नि त।
त्यति बेला मेरो स्वास्थ्यमा धेरै समस्या आयो र अब यस्तो खाना खाएको थिएन। अब मान्छे एकछिन भोक लाग्दा खाना नखाँदा त कस्तो हुन्छ, म 8-8 दिन बसेको हो। त्यही भएर अब समस्या त हुन्छ नै, अब के गर्नु, समस्या सजिलो केही छैन। एउटा भात पकायो भने त हात जलाउनु पर्छ भात खानालाई, यो त एउटा अपराधीले अपराध गरेको हो, त्यही भएर त्यही हो।
अब तपाईँ कानुनप्रति के आश लिनुभएको छ तपाईँले?
कानुनप्रति मैले आश के लिनु, म उसलाई भने जस्तो सजाय हुनु पर्यो अनि मैले न्याय पाउनु पर्यो।
हस् त, धन्यवाद।
धन्यवाद।